किनभने दुई गियरमा राखेर ढुङ्गामा गरेर बाइक ठोकियो भने त उछिटिन्छ नि त। त्यसले गर्दाखेरि चाहिँ एकदमै केयरफुल हुने। आमामा कस्तो दामी फोटो आएको यार। अर्को हिलोज रोड आयो, हिलोज रोड। यस्तो टाउको दुखिरहेको छ, कसम लास्टै दुखिरहेको छ। म सहन सक्छु र मात्रै यात्रामा भरमा भएको भए त म मरे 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 भनेर सुतिसकेको हुन्थेँ। छु यही हावाले त टाउको दुखायो कि। गुड मर्निङ, बहिनी हुनुहुन्छ। लु अब बसेर पनि नहुने है, आफ्नो बाटो त लाग्नु पर्यो, हिसाब किताब गर्नु पर्यो। Let's try, एकैपटकमा चाहिँ हुन्छ कि हुँदैन स्टार्ट। एक्सपल्स भयो त, एक्सपल्सले कहिले धोका दिन्छ होइन। Good morning once again from this beautiful Gufa Pokhari. म फर the first time चाहिँ गुफा पोखरीमा बास बसेको हो कि। म इभन तपाईँलाई लास्ट टाइम आउँदाखेरि पनि यहाँ बेलुका आइपुगे पनि म बसिनँ होइन। सो अब म यहाँ चेकआउट हिसाब किताब गर्छु, अनि त्यस पछाडि हामी यहाँबाट अझै नौलो ठाउँ, अझै नौलो बाटो, ठाउँ त नौलो होइन, नौलो बाटो हामी एक्सप्लोर गर्छौँ। अलिकति उता जान्छौँ on the way to Taplejung, त्यस पछाडि हामी अलिक तलतिर झर्छौँ होइन। अनि त्यसपछि हामी चैनपुर, चैनपुरबाट हामी तपाईँलाई सोवाखोला, अनि त्यस पछाडि हामी त्यो सोवाखोलाबाट नेगुवा हुँदै जान्छौँ होइन। ए मेरो भाइ के छ हालखबर? हो र जिन्दगी
A few moments later.
Beautiful गुफा पोखरी है। अब उतै भेट्नुपर्छ। म यतैबाट जाने, कताबाट जाने? ए चैनपुरबाटै जानुपर्छ क्या।
चैनपुरको बाटो राम्रै छ नि होइन?
राम्रै छ अरे। ल ल ल ल ल ल सियो। यस्तो टाउको दुखिरहेको थियो हिजो है तपाईँलाई। अहिले चाहिँ तपाईँको यो घाम झुल्किसकिसके पछाडि धेरै सहज भयो। यो घामले भेट्ने बित्तिकै छु दामी हिमाल गाइजहरू, माउन्टेन दामी देखिरहेछ। सो म यता तलतिर लागेँ, बाटो यस्तो छ। तपाईँको यस्तोतिर आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँको हेलमेट चाहिँ एन्टी फग हेलमेट हुनुपर्छ है। यो मैले सोहेको हेलमेट लगाइरहेको छु, यो चाहिँ यसको तपाईँको अटोमेटिकली एन्टी फग आउँछ। कतिपयको चाहिँ हामीले एन्टी फग तपाईँलाई इन्स्टल गर्नुपर्ने हुन्छ हेलमेटमा। आमामा कस्तो दामी फोटो आएको यार। हामी 7:14 भइरहेको छ अहिले। लगभग 2 घन्टामा पुगिन्छ भनेर भन्दै थियो। 8, 9, 14। मैले केही पनि खाएको छैन, त्यो चिया बनाइदिन्छु भनेर चिया बनाइदिँदै थियो। म यता फेरि बिजी भएँ साथीभाइहरूसँग गफाफमा, चिया सिया केही खाएको छैन। यो सङ्खुवासभा हो होइन, मैले हिँडेको ठाउँहरू हिँडिरहेको छु। म सङ्खुवासभाको गुफा पोखरी भन्ने ठाउँबाट चाहिँ म तपाईँलाई लाग्दैछु। मेरो भोइस एकदमै कामिरहेको छ। चौरी त्यो बाइक गर्नु नभएर त तर्सिन्छ कि यिनीहरू। त्यो कुदेको खुट्टा छोटो हुन्छ यिनीहरूको, जिउ ठुलो हुन्छ। अर्को छ चौरी, मेरो छेउमा छ। ए हान्नु चाहिँ नआइज ल केटा, कि केटी हो। मजाले घाम लागिरहेको छ अहिले। बाटोहरू यतिको ठिकै छ अहिलेसम्म त, पछि के हुन्छ। यो चाहिँ धेरै नै डाँडामा भएर यहाँ तपाईँले रुख बिरुवा चाहिँ खासै केही पनि छैन होइन। कुनै कुनै पोथ्रा पोथ्रीहरू जस्तो सानो सानो रुख छ। यता चाहिँ बाटो अलिकति तपाईँलाई साँघुरो रहेछ है, अनि तल भिड पनि छ। निड टु बी केयरफुल, कुना कुनाबाट जाँदा पनि हुन्छ। यसमा प्रायः एक गियरमै राखेर बिस्तारै नै कुदाउने हो, किनभने दुई गियरमा राखेर ढुङ्गामा गरेर बाइक ठोकियो भने त उछिटिन्छ नि त। त्यसले गर्दाखेरि चाहिँ एकदमै केयरफुल हुने। यो बाटोहरू यस्तो ओह्रालो छ है, अनि यो चिप्लिने खालको जस्तो पनि छ।
तपाईँ चैनपुरबाट यता मासतिर आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँलाई गाह्रो नै पर्छ गाइजहरू, लुक एट here होइन तपाईँलाई। तर तपाईँ गुफाबाट तलतिर झर्दै हुनुहुन्छ भने चाहिँ सजिलै होला, किन भन्दा सबै त्यो ओह्रालै ओह्रालो छ नि त। डेन्जर छ हौ नेपालको डाँडा काँडाको बाटोहरू। It's really very difficult to ride and it is equally dangerous. जङ्गलै जङ्गलमा छिचोल्दैछु गाइजहरू। यहाँ कुनै घर पनि छैन होइन, कुनै तपाईँहरूलाई यसो मान्छेहरूको गोठसोठ पनि छैन। जिन्दगीको गरेरमा गर्नै पर्छ नि त। रमाइलो भनेको चाहिँ तपाईँले हेर्नु न कस्तो खालको के भित्रैबाट अल्टिमेट सेटिस्फ्याक्सन गाइजहरू you get while riding, त्यो पनि सोलो के गाइजहरू होइन। बाटो त यो बाटै होइन जस्तै देखिन्छ है गाइजहरू। यसो त छ यो घाँसमा पनि चिप्लेर भन्ने टेन्सन क्या। तपाईँलाई एकदमै इन्जिन ब्रेकिङमा एकदमै ध्यान दिनुपर्छ तपाईँले। Engine braking is very important. ओहो कस्तो दामी भिरमा लाली गुराँस। अब चाहिँ मैले तल घरहरू देख्न थालेँ है गाइजहरू है। म कति किलोमिटर राइड गरिसकेँ भन्ने कुरा चाहिँ मैले तपाईँलाई किलोमिटर हेरिनँ माथि। टाइम चाहिँ मैले त्यही 7 7 14 15बाट गरेँ हो। यहाँ फेरि ढुङ्गा बिछाएर रहेछ। ओहो ओहो आस्ते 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 आस्ते। गाई बस्तु हामीले देख्न थालिसक्यौँ है। मासतिर हामी चौरी देख्थ्यौँ भने डाँडा डाँडामा यहाँ हेर्नुहुन्छ भने तपाईँलाई अब गाईहरू छ। अब यतातिर चौरी हुँदैन, चौरी चिसोमा हुन्छ होइन, अनि गर्मी अलिक तलतिर चाहिँ तपाईँलाई गाई गोरुहरू हुन्छ। भनेपछि हामी निकै तल झरिसक्यौँ है। सो बाटो चाहिँ के भन्नु र है, अनखन्टा रहेछ। अब त मान्छेको गाई गोठहरू देख्न थालियो, खेतीपातीहरू मजाले आलु रोपेर रहेछ होइन। This is Xpulse guys, Xpulse होइन। बाटो त तपाईँलाई अलिकति हुनु मात्र पर्छ, बाँकी त आफै बनाइहाल्छ अरे क्या। ल साथीहरू, कम्पेरिटिभली अब बाटो राम्रो छ होइन। मैले ठुलो बाटो भेटिसकेको छु। ऊ त्यहाँ माथिबाट चाहिँ मासतिर लाग्नुपर्ने रहेछ क्या गुफा जाँदाखेरि चाहिँ। अहिले चाहिँ म यहाँ तल नर्मली अब ग्राभल गरिसकेको बाटोमा आइसकेको छु। अब धुलो उठेर। सो अब मोटामोटी म यहाँबाट आधा घन्टा अथवा 40-45 मिनटमा चाहिँ सायद चैनपुर निस्किन्छु जस्तो लागिरहेको छ मलाई। सो बाटो नाइस छ, बाटो क्रसिङ गरियो। अर्को हिलोज रोड आयो, हिलोज रोड। बाटो चाहिँ मिश्रित हाँकिँदैछ, यहाँ बाटो बनिँदैछ। यो सायद यहाँ पुल पनि बनिने होला, त्यहाँ एउटा खोला छ। अब बाटो जति हामी चैनपुर नजिक आउँदैछौँ होइन, त्यति बाटो ठुलो हुँदै होइन अलिकति राम्रो हुँदै गइरहेको छ। नभन्दै हामीले पिच बाटो पनि भेटिहाल्यौँ कि गाइजहरू है। नाइस। अब चाहिँ हामीले पोखरी बजारबाट चैनपुर बजार मेन बजार झऱ्यौँ जस्तो लागिरहेछ मलाई। ओके फाइनली हामी बजारतिर छिर्यौँ ल गाइजहरू। भात खाने ठाउँ खाजा खाने ठाउँ भए त यस्तो दामी हुन्थ्यो यार। एउटा सिटामोल पनि खानु पर्नेछ, त्यो औषधि त मैले देखेँ। यस्तो सिटामोल बोक्दै बोकिनँ कि यो पटक। पहिले हामी खाना कता खाएको थियौँ यार, ठुलो बजार जस्तो लाग्थ्यो यार मलाई। बहिनी केही खानेकुराहरू पाउँछ? खानेकुराहरू खाजा? सो म यहाँ चैनपुर टाउको कस्तो दुखिरहेछ भने नि, एउटा स्निकर्स चाहिँ खाएँ होइन गाइजहरू, अनि दुईवटा समोसा मगाएको, समोसा खानै सकिनँ म, अनि टाउको दुखिरहेछ, खाना पनि अमन भयो। मलाई लेक लागेछ क्या गाइजहरू। हिजो धेरै हामी राइड पनि गरियो होइन, माथि चढियो पनि, चिसोमा चिसोले टाउको दुखेको भन्दाखेरि पनि अमन भमिट आउनु खोजिरहेको छ होइन। मलाई लेक लाग्यो। यस्तो अवस्थामा जति सक्दो चाँडो एकदमै घमाइलो ठाउँमा गइहाल्नुपर्छ है गाइजहरू, र सिटामोल पनि पड्काइहाल्नुपर्छ। सिटामोल यहाँ मैले भेटेको छैन, नत्र भने म यतै बसिराखेँ भने म साह्रो पर्छु गाइजहरू, म मर्न सक्छु भनेर भन्नुहुन्न, त्यसो अपशब्द बोल्नुहुन्न। पेट्रोल पनि हाल्नुपर्ने छ यहाँ कहीँ, हामी जिरो पोइन्टतिर पाइन्छ होला केही कुराहरू होइन, केही कुराहरू हेल्पिङ ए पोलिङ।
सिटामोल पाइन्छ यहाँ, एउटा पोलिक्लिनिक छ, सिटामोल पाउँछ? पाएँ गाइजहरू, पाएँ। कस्तो चिज। यताबाट गयो भने चाहिँ बसन्तपुर पुगिन्छ अरे गाइजहरू होइन। हामी यताबाट गएर सिटामोल चपाएर निल्नु भनेको लास्टै तितो भयो। पेट्रोल फुल ट्याङ्की हालेँ गाइजहरू होइन, 1500को। माइलेज एकदमै राम्रो दिन्छ अनि एक्सपल्सको तपाईँको ट्याङ्क पनि ठुलै छ, जहाँ पाए त्यही रिफिल गरिरहनु पर्दैन, त्यस्तो आवश्यक छैन है। झन्डै लड्यो। यहाँबाट हामी सिधै तल सभा खोला झर्छौँ। सभा खोलाबाट म सिधै खोले खोला अकरको भिर उठ्दै लेगुवा निस्किन्छु। आजको हाम्रो डेस्टिनेसन भनेको चाहिँ आज हामी लेगुवा होइन, अनि लेगुवाबाट हामी पाखरीबास, पाखरीबासबाट हिले, हिलेबाट धनकुटा, धनकुटाबाट तपाईँलाई टम्बोर, टम्बोरबाट भेटार, भेटारबाट धरान, धरानबाट हाम्रो तरहरा ब्युटिफुल इटहरी गाइजहरू जिन्दगीको गोरेटोमा होइन। सो बाटो राम्रो छ अहिले त। अहिले मैले सिटामोल पनि खाइदिएँ। मैले सिटामोल बोक्न बिर्सेछु क्या गाइजहरू, मैले एकदमै हेलचक्राइ गरेँ। चिसो अनि अलिकति एल्टिच्युड मलाई कुनै लेख्नै लाग्यो क्या। बाटो यो भर्खरै तपाईँलाई फेरि माथि अलकत्रो छ रहेछ होइन। यो बाटो त पुरै पिच बाटो नै हो and it's really really चाहिँ लुकिङ नाइस। बाटो एकदम स्मुथ छ है, खाल्टाखुल्टी केही पनि छैन अहिले। पहिले त एकदमै प्रब्लम थियो। सो अब हामी माथिबाट तलतिर झर्न लाग्दैछौँ होइन। लगभग तपाईँलाई अब 20 किलोमिटर जति होला। तपाईँको हामी यस्तै यस्तै ओह्रालै ओह्रालै झर्छौँ। तपाईँलाई सभा खोला बाटो चाहिँ तपाईँको साँघुरो साँघुरो खालको बाटो छ। ओहो हो है, क्या लभली के बाटो आम्मा गाइजहरू। यहाँ पनि रहेछ पेट्रोल पम्प, अहिले त धेरै राम्रो रहेछ यार होइन। मैले माथि ठ्याक्क चेनपुरमै हालेँ होइन, नत्र भने यता अन the way पनि रहेछ पेट्रोल पम्पहरू। अब यति हालिसके पछाडि हामी आज घरै पुगिन्जेलसम्म हाम्रो टेन्सनै भएन, इटहरीसम्मै समस्या हुँदैन। सो यो ठाउँको तपाईँलाई विशेषता चेनपुरतिर होइन हेर्ने हो भने यो बाटोघाटो नै राम्रो छ कि गाइजहरू है। जस्तो हामी यो बाटोमा अहिले हिँडिरहेको छौँ, तलतिर हेर्नुहोस् माथितिर हेर्नुहोस् होइन। तपाईँले यो चाहिँ डाँडा यस्तो स्मुथली बनेको डाँडा छ, डाँडामा घरहरू छ होइन। यहाँको तपाईँलाई रुखहरू, बिरुवाहरू, मान्छेको खेतीपातीहरू होइन। तपाईँले यो नागबेली रोड यही हो कि यहाँको एट्र्याक्सन भनेपछि गाइजहरू। यो बाटो मलाई हिँड्न पनि त्यसै पनि मन परिरहेको थियो। अब त हामी सभा खोला पनि आइहाल्यो। ल यहाँबाट त यार खाँदबारी त त्यही माथि त हो नि यार। ए क्या खाँदबारी त्यही माथि हो, तुमलिङटार एयरपोर्ट त्यही हो क्या गाइजहरू होइन। ऊ त्यो माथिको सम्म भाग देख्दै हुनुहुन्छ नि है, त्यही हो क्या तपाईँलाई। अब यो जुन तपाईँलाई हामीले यो अरुण नदी यहाँ पर अलिकति मिसिन्छ होइन, भेट हुन्छ। यो अरुण उपत्यका भनेको संसारकै तपाईँको सबैभन्दा ठुलो खोज हो क्या, तपाईँलाई एकदम होचो उपत्यका भनेर पनि हामी बुझ्छौँ। यो सभा खोला भयो होइन, यो त तुमलिङटार त्यही पारी भयो होइन। हामी लेगुवा यतातिर जान्छौँ अनि तुमलिङटार एयरपोर्ट यहीँ माथि छ क्या गाइजहरू है। सो अब यहाँबाट चाहिँ हामी अब यही छ हाम्रो चाहिँ अब यही हो। अब हामी चाहिँ तपाईँलाई यो पारी जाँदै गरेको भनेको चाहिँ तपाईँलाई तुमलिङटार खाँदबारी भयो। हामी सिधै जान्छौँ करिडोरै corridor. This is really really nice होइन। यो रोड दामी छ। ओ रे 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 लैबरी लै। अब त मेरो टाउको साउको दुख्नु सबै तपाईँलाई निको हुन्छ। किन भन्दाखेरि अति अब त गर्मी सुरु भइहाल्यो। यो ज्याकेट फुकालेर मेरो भित्र तपाईँलाई एउटा टी सर्ट, दुईवटा टी सर्ट लगाइरहेको छु, एउटा टी सर्ट चाहिँ तपाईँलाई निकाल्नु पर्ने अवस्था बनाउन सक्छ। किन भन्दाखेरि अब यो किनारै किनार अब हामी कति 10:58 भनेको अलमोस्ट 11 बजे चाहिँ लाग्दैछौँ, हिँड्दैछौँ होइन। हेर्दै यो पुरै तपाईँलाई करिडोरै करिडोर हामी हिँड्छौँ। लगभग तपाईँलाई हामीलाई आधा घन्टा अथवा आधा घन्टाभन्दा बेसी कति लाग्छ, let's see. तपाईँलाई तल त भिड छ फेरि। यो निलो भनेको यो अरू ऊ हो, सभा खोला हो होइन। यो अरुण चाहिँ जहिले पनि यस्तो धमिलो भएर आउँछ क्या तपाईँलाई। यो चाहिँ दुधको पानी जस्तो होइन, अरुण यो वरुण नर्मली चाहिँ तपाईँलाई अझै तपाईँको यस्तो दुध जस्तो चाहिँ वरुण हुन्छ क्या। यो पल्लोपट्टि अरुण र वरुण मिसेर आयो होइन, अरुण वरुण मिसेर यो तपाईँलाई सभा खोला।
Just to let you know guys, म सेफली अराइभ भइसकेको छु। यो के हुन्छ भन्दा तपाईँले कहिलेकाहीँ यो गोप्रोमा चाहिँ तपाईँलाई हामीले मोटो भ्लग गर्दा चाहिँ एकदमै हामीलाई इरिटेट भनेको चाहिँ हामीलाई थाहा हुन्न क्या, त्यो साउन्ड आइरहेको छ अथवा भिडियो रेकर्ड भइरहेको छ छैन होइन। तपाईँलाई भिडियो रेकर्ड भइरहेको छ छैनसम्म चाहिँ हामीलाई थाहा हुन्छ because of that blinking red तपाईँलाई लाइट, तर त्यो साउन्ड चाहिँ थाहा हुन्न कि। अहिले पाएर तपाईँले भिडियो एडिट गर्न खोज्छु, ओ my God, छैन, साउन्ड छैन के, साउन्ड छैन। कहाँदेखि साउन्ड छैन भन्दा चाहिँ तपाईँलाई सभा खोला र अरुणको जुन दोभान मिलन हुन्छ नि होइन, त्यो ठ्याक्क मिलन पछाडि हामी लेगुवा आउँछौँ, लेगुवाबाट हामी तपाईँलाई उकालो लाग्छौँ, पाखरीबास आउँछौँ, हिले आउँछौँ, धनकुटा आउँछौँ, तमोर आउँछौँ, भेडेटार आउँछौँ। आउनु चाहिँ आएको छौँ हामी गाइजहरू, भिडियोमा आएको छौँ, तर त्यहाँ मैले बोलेको भोइस ओभर चाहिँ छैन क्या गाइजहरू। I am extremely sorry for that. तर पनि त्यो सानो क्लिप्सहरू मैले देखाएँ and just wanted to tell you, share you, हामी सकुशल आइसकेको छौँ। एभ्रिथिङ फिट इन फाइन गाइजहरू। Thank you so much होइन, मेरो भिडियो लेट आयो, धेरै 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 नै लेट आयो second part. I am really really sorry for that गाइजहरू। जिन्दगीको गोरेटोमा होइन, जिन्दगीको गोरेटोमा एकदमै लेजी बास्टर्ड भइरहेछ क्या,